दर्शक श्रोताहरू, हार्दिक स्वागत छ भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा भने सदाका लागि घर छाडेर गएकी भुन्टी अब घर फर्केकी छिन्। हो साथीहरू, आफ्नो गर्भमा रहेको बच्चाकै कारण बिचारी भुन्टी अब घर फर्कन बाध्य भएकी हुन्छन्। साथीहरू, सबै यथार्थ यानि कि अब भूपेन्द्रलाई यो सबै कुरा सुनाउँदा भुपेन्द्र पक्कै पनि खुसी हुनेछन् होला अनि मलाई माफी गरिदिनुहुन्छ होला भन्ने सोचले आएकी भुन्टी भने ठिक विपरीत पाएकी छिन् भुपेन्द्रप्रति। हो साथीहरू, भूपेन्द्रसँग अपेक्षा गरे जस्तो माया अनि साथ सपोर्ट पनि भुन्टीले पाइरहेको अवस्था छैन। हो साथीहरू, अब म गर्भवती छु, अब हामीलाई जे जे हुनु छ राम्रै हुनको लागि यो सबै भएको होला बुढा, अब हामी मिलौँ र सबै कुरा बिर्सन पर्छ, मलाई पनि माफी गरिदिनु, मबाट गल्ती भएकै हो, मैले नसोधी गरगहना बेच्नु मेरो ठुलो गल्ती भुल भएको छ भनेर बारम्बार भनिरहँदासम्म यता भूपेन्द्रले पनि अब भुन्टीलाई कदापि माफी नदिने यानि कि अझै उल्टै आरोप लगाएका छन्। गर्भमा रहेको बच्चा आफ्नो नभई आफ्नै दाजु यानि कि टोकालेको रहेको र अब आफ्नै दाजुको भुँडी बोकेर मलाई यहाँ भिराउन आइस होइन, यत्रो सम्पत्तिको मालिक बनाउला त्यो बच्चालाई भन्ने सोचेर आएकी होला भनेर भनेका हुन्छन्। हो साथीहरू, बिचारी भुन्टीले भने यस्तो कुरा सहनसम्म सकेकी हुँदैनन्। यतिसम्मको आरोप लगाएका छन् कि भूपेन्द्रले आफ्नै दाजु बहिनीको पवित्र सम्बन्धलाई पनि नाजायज सम्झेका छन्। हो साथीहरू, अझै भुपेन्द्र यता रात बिताउँदै केटीसँग मोज मस्ती गर्दै हिँडेको कुरा भने भुन्टीले थाहा पाएकी छैनन्। साथीहरू, यता भूपेन्द्रका दाजुले भने अब भुन्टी र भूपेन्द्रलाई मिलन गराउनका लागि लागि परिरहेको अवस्था छ। यता भूपेन्द्रका बुवाले पनि चाँडोभन्दा चाँडो भुन्टी र भूपेन्द्रलाई मिलाउनु पर्यो, जे जसरी हुन्छ भनेर ठुलेलाई भनिरहेको अवस्था छ। हो साथीहरू, यता भूपेन्द्रका बुवाको पनि केही टाउको हलुकासम्म भएको छ। यता आफ्नो छोरा ठुला छोरा आएदेखि सबै यथार्थ कुरा भूपेन्द्रलाई आएर भुन्टीले स्वयं भन्दा पनि भूपेन्द्रले विश्वास नगरेपछि यानि कि अब भुन्टीलाई कुनै स्थान नदिएपछि अब भुन्टी भनी त्यस घरबाट कहिल्यै नफर्कने गरी अब फेरि माइततर्फ लागेकी छिन्। हो साथीहरू, यता भुन्टी घरमा आउँदा भनी अब भुन्टीका जेठाजु र देवरले भेटिरहेको अवस्था थिएन। यता जब भुपेन्द्र घर आएर भुन्टीको फोटाहरू पछारिरहेको अवस्थामा यता भुन्टीका देवरले देखेपछि अब यस्तो रिस नदेखाउनुहोस्, ठुलो दाजु आयो भने तपाईँलाई के के गर्नुहुन्छ, केटीसँग रात बिताएको कुरा यता दाजुले चाल पाउनु भएको छ भनेपछि भने भूपेन्द्रको केहीसम्म होस आएको थियो। साथीहरू, केटीसँग रात गुजारेर आएका भूपेन्द्रले भुन्टीलाई।